म आज यो हरियो प्याजको बारेमा भन्न गइरहेको छु। यो हरियो प्याज चाहिँ आजभन्दा 3000 वर्ष पहिला चाइनाबाट सुरु भएको हो अरे। यो ग्रिन ओनियन हरियो प्याज अथवा यो चाहिँ हरियो पातदेखि डाँठदेखि लिएर सबै खान मिल्ने यो प्याज हो। यो चाहिँ प्याजकै जस्तै हुन्छ हेर्दाखेरि, प्याज सेम प्याज नै हो, तर यसमा चाहिँ ठुला गान्टाहरू लाग्दैन। यसको चाहिँ अब यहाँ चाहिँ यो 5 6 7 वटा 8 10 वटै यो एकै ठाउँमा यसरी गाँच बनाएर रोपिएको छ। यसलाई एउटा एउटा गरेर रोप्न पनि सकिन्छ, तर अथवा यसरी चाहिँ धेरै एकैचोटि पनि रोप्न सकिन्छ। यसको चाहिँ अब यो यहाँ हेऱ्यो भने यहाँ तल यसरी चाहिँ पुरिएको हुन्छ। यसरी चाहिँ यो जति धेरै पुर्यो त्यति यो सेतो सेतो भाग यसरी हुन्छ। अनि यो डाँठ भन्छ होइन यसलाई। अब यसलाई चाहिँ यो धेरै पुर्यो भने यसरी चाहिँ लामो हुँदै जान्छ अनि यो मिठो हुन्छ। अनि यसको चाहिँ यो माथि पातहरू पनि यो खान मिल्छ अनि यो सेतो भाग पनि खान मिल्छ। अब यसलाई चाहिँ मसिनो बनाएर काटेर अम्लेट बनाउँदा पनि हाल्न सकिन्छ। यसको अचार पनि बनाउन सकिन्छ, जस्तै चाउचाउ, चाउमिन, थुक्पा यस्तो सुपहरूमा पनि यसलाई चाहिँ मसिनो गरेर काटेर माथिबाट हाल्न सकिन्छ। अनि यसलाई चाहिँ अब चाहिँ गुन्द्रुक हुन्छ नि, गुन्द्रुकमा यसलाई लाम्चो आकारमा काटेर यसलाई चाहिँ गुन्द्रुकसँग चाहिँ मोलेर चाहिँ अचार पनि बनाउन सकिन्छ। यसमा चाहिँ भिटामिन बी, सी पाउन सकिन्छ। यसको खेती चाहिँ अब यो जुनसुकै ठाउँमा पनि गर्न सकिन्छ। यो चिसो ठाउँमा, माइनस हुने ठाउँमा गर्न सकिँदैन, तर अरू ठाउँहरूमा यो गर्न सकिन्छ। यो यसलाई चाहिँ स्टोर गरेर पनि राख्न सकिन्छ। जस्तै अब यो हुर्किनलाई चाहिँ 4-5 महिना जति नै लाग्छ। यसलाई चाहिँ अब यो अहिले भर्खर लगाइएको बिरुवा हो। यो 5 महिना जति यसरी नै बारीमा छोड्न पनि सकिन्छ। त्यसपछि चाहिँ अब लामो समय स्टोर गरेर केही समय बढी राख्न मन लाग्यो भने बालुवाहरू हुन्छ नि, बालुवाहरूमा चाहिँ यसरी चाहिँ हामीले गाडेर त्यो सबै एकै ठाउँमा यो सबै यो मुठा बनाएर यसलाई चाहिँ यसरी चाहिँ मुठा बनाएर बालुवामा चाहिँ यसरी चाहिँ खनेर यसरी चाहिँ राख्न सकिन्छ। त्यसरी 1-1.5 महिना जस्तो त्यसरी पनि राख्न सकिन्छ। अनि यसको चाहिँ व्यावसायिक खेती यसरी नेपालमा गरेको त देखिँदैन, तर अब चाहिँ यसको पनि व्यावसायिक खेती गरेर गर्न सक्यो भने राम्रो भविष्य छ यसको। यो चाहिँ धेरै थरी रोगको औषधि पनि हुने गर्दो रहेछ। यो अब रक्त सञ्चारलाई चाहिँ राम्रो गर्ने, पाचन प्रक्रियालाई राम्रो गर्ने, शरीरलाई न्यानो राख्नलाई मद्दत गर्ने, सुगर रोगीहरूको लागि पनि राम्रो। अनि यो निन्द्रा नलाग्ने मान्छेहरूलाई अनि यो नियमित यसको सेवन गर्नाले निन्द्रा राम्रोसँग लाग्ने त्यस्तो हुने रहेछ। ल हेर्नुहोस् त, अब यो यसरी चाहिँ गर्न सकिन्छ। यसलाई चाहिँ एउटा एउटा गरेर छुट्याएर रोप्न पनि सकिन्छ। यसलाई चाहिँ यसरी चाहिँ गाँच गाँच बनाएर पनि रोप्न सकिन्छ। यसलाई चाहिँ तल जति पुर्दै लिएर गयो, यो ड्याङ जस्तो देख्नुभएको छ होला, यो ड्याङ बनाएर यसरी चाहिँ गर्न सकिन्छ। सुरुमा चाहिँ यसलाई चाहिँ ड्याङ नबनाइकन तल यस्तै उसमा सार्ने यसरी तल, अनि पछि यसलाई चाहिँ यो तल फेद यसरी चाहिँ यो यहाँ हेर्न सक्नुहुनेछ। पहिला चाहिँ ड्याङ नबनाउने, यो तल तल सार्ने, अनि त्यसलाई चाहिँ दायाँ बायाँबाट यसरी चाहिँ माटो पुर्दै पुर्दै ल्याएर चाहिँ यसलाई अल्को बनाउँदै लाने। यो यस्तो गर्नको कारण चाहिँ यो जुन डाँठ छ नि, यो सेतो भाग यो यहाँ देख्न सक्नुहुन्छ। यो सेतो भाग धेरै ठुलो बनाउनको लागि चाहिँ यसलाई चाहिँ यसरी चाहिँ पुर्दै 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 लगिन्छ। यो भर्खर लगाएको यो 15-20 दिन जति भयो, अहिले यत्रो भएको छ। यसलाई चाहिँ अब यो यसरी पुर्दै लग्यो भने, यसरी चाहिँ माटोले यसरी पुर्दै पुर्दै यसरी माथि अल्को बनाउँदै लिएर गयो भने यो डाँठ, यो सेतो भाग छ नि, यो सेतो भाग चाहिँ यसरी अल्को हुँदै अल्को हुँदै माथि माथि हट्दै जान्छ। अनि त्यसले गर्दाखेरि यो सेतो भाग चाहिँ यसरी मोटो पनि हुँदै जान्छ र त्यो मोटो भाग यो पातको तुलनामा मिठो हुन्छ। यो पात समेत खाने हो यो प्याज चाहिँ, यसको चाहिँ कुनै ठुला गान्टाहरू लाग्दैन, यो छिटो बढ्छ। यो 20 दिन जतिको भयो यो अहिलेदेखि यसलाई चाहिँ अब खानको लागि युज पनि गर्न सकिन्छ। यो अब 4 महिना जति पनि यसरी नै बारीमा हुर्काउन पनि सकिन्छ। यसको चाहिँ अब यो साइज धेरै ठुलो हुन्छ। अब यसको फेद कति चाहिँ एक मुठीको पनि हुन्छ। यसको खेती गर्न धेरै सजिलो छ। यो जमिनलाई चाहिँ अलिकति चाहिँ मलिलो बनाउने अनि बिरुवाहरू चाहिँ प्याजको जस्तै गरेर बिरुवाहरू बनाउने अनि त्यहाँबाट चाहिँ यसरी चाहिँ तयारी जग्गामा चाहिँ सार्न सकिन्छ। यसरी सार्न सकिन्छ। यो यसरी एकपट्टि सारिसकेपछि अब यसबाट पनि बिउ बनाउन पनि सकिन्छ। यसलाई चाहिँ नटिपिकन यसलाई चाहिँ यसको पुरै आयुसम्म यसलाई हुर्काउन सकियो भने यसबाट चाहिँ बिउ आफै बन्छ। त्यही बिउलाई चाहिँ अर्को वर्ष फेरि लगाउन सकिन्छ। यसरी चाहिँ आफ्नो घर वरिपरि पनि यसरी चाहिँ थोरै लगाएर आफूलाई आवश्यक पर्ने प्रयोग गर्न पनि सक्नुहुन्छ। अब बिस्तारै यसको पनि नेपालमा पनि यसको व्यावसायिक खेती सुरु हुनेवाला छ। नेपालमा पनि अर्को सानो जातको चाहिँ पाउने रहेछ यो जुन त्यसलाई चाहिँ छेपी हो कि के भन्ने रहेछ। त्यो सानो मसिनो हुन्छ, बजारमा पाउँछ। हेर्दाखेरि उस्तै हुन्छ तर त्यो धेरै मसिनो हुन्छ। तर यो चाहिँ धेरै ठुलो खालको हो। यो चाहिँ ठुलो खालको हो, मोटो हुने ठुलो हुने त्यस्तो हुन्छ। झन्डै एउटा बोट आधी किलोको जति हुन्छ, राम्रो भएको बेलामा आधी किलो जति हुन्छ। अहिले यतिको भएको छ यो। यो धेरै मिठो हुन्छ, यो काँचै खान पनि सकिन्छ, यसलाई सलादको रूपमा पनि खान सकिन्छ। यसको चाहिँ त्यो डाँठहरूलाई चाहिँ पोलेर पनि खान सकिन्छ, अथवा चाहिँ यसलाई काटेर विभिन्न प्रकारको चाहिँ यो सलादहरूमा मिक्स गरेर पनि खान सकिन्छ। यो स्यान्डविचहरूमा पनि बिचमा हालेर खान सकिन्छ। यो चाहिँ धेरै बहुपयोगी मसला भन्दा पनि हुन्छ यसलाई।
यसको प्रयोग चाहिँ चाइना, कोरिया, जापानमा चाहिँ बढी भएको देखिन्छ। यो जुनसुकै मौसममा पनि उत्पादन गर्न सकिन्छ। यसै जस्तै बढी जाडो छ भने त्यसलाई चाहिँ यस्तो प्लास्टिकका घरहरू बनाएर गर्न सकिन्छ। नेपालमा यो तराई पहाड सबै ठाउँमा गर्न सकिन्छ। यो बढी चिसो चाहिँ यसले सहन सक्दैन। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि तपाईहरूलाई मन पर्यो अथवा चाहिँ यो सहयोगी भिडियो जस्तो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।